नमस्ते सबैजनालाई, my back YouTube channel आशा छेत्री सबैलाई स्वागत छ मेरो च्यानलमा। हजुरहरूलाई ठिकै छ होला, आरामै छ होला। यो दिन र सुन्दर समय परमेश्वरले हाम्रो लागि राखिदिनु भएको छ, धन्यवाद उहाँलाई। के भन्न चाहन्छु भने म हजुरहरूलाई आज यो सुन्दर समय र सुन्दर दिनको दिनमा परमेश्वर हाम्रो लागि र सारा मानव जातिको लागि आउनुभएको छ। परमेश्वरले भन्नुभएको छ, जो ममा आउँछ ऊ नाश हुने छैन। हालेलुया। अहिले मेरो कामहरू खत्तम भइसकेको छ। सो हजुरको निम्ति म यहाँ आइरहेकी छु। सो अहिले मेरो काम पुरा भइसकेको छैन। यसै गरी यो सिलाइहरू, मेरो यो सम्पूर्ण इन्टरलक और यो मेसिन जो छ, मतलब यो परमेश्वरको आशिषको द्वारा भएको होइन। हामीलाई जो काम गर्दछौँ, जो मिहिनेत गर्दछौँ, त्यो परमेश्वरले हामीलाई आशिष दिनुभएको भन्न चाहन्छु। र अहिले म खाना बनाउने तर्फमा जान्छु। खाना बनाउनु पर्छ नानीहरूलाई, नानीहरू साना साना छन्, त्यस गरी नानीहरूको इक्जाम मतलब नानीहरूको छुट्टी छ, त्यस कारणले गर्दाखेरि अहिले मेरो घरमा धेरै काम परिरहेको छ। परमेश्वरले हजुरलाई आशिष दिनुभएको होस्। जहाँबाट पनि यो भिडियोलाई हेर्नुहुन्छ हजुरहरू प्रभुमा बनिरहनुहोला। र समय दिन बुढा छन्, मतलब हाम्रो लागि उहाँ येशू मसीह आउनुभयो। हामीले समय दिन नपाउँदा हामीले परमेश्वरले सारा मानव जाति नाश भएको देखेर उहाँ रुनुहुन्छ। परमेश्वर हाम्रो लागि र सारै मानव जातिको लागि आउनुभएको छ। सो धन्यवाद। प्रभुलाई चिन्नुहोस्, ग्रहण गर्नुहोस्। उहाँ समय धेरै छिटो छिटो खतम भइरहेको छ। अहिले सो म काम गर्नमा गइरहेकी छु अनि घरको काम, अनि म आटा, म कुछ काम गरेर खाना बनाएर अनि फेरि म कुछ समय प्रार्थना गरेर अनि प्रार्थनाको पछि अनि म के गर्ने भन्दाखेरि बाहिर सब्जी ल्याउन जानु छ। यो इन्डियाको ठाउँमा, अब म इन्डियामा छु, किन भन्दाखेरि सब्जी लिन जानुपर्दछ। सब्जी बजार लाग्छ आज। सो सब्जी बजारमा बजार लागेको बेलामा त सस्तो मिल्छ, आएपछि अलि महँगो पर्छ। त्यसै गरी अहिले धेरै मान्छेहरू के गर्छन् भन्दाखेरि सब्जी लागेको बेलामा चाहिँ सब्जी किन्ने जाने उठ्ने गर्दछन्। सब्जी मतलब धेरै गर्मीको कारणले गर्दाखेरि पनि कहिले महँगो हुन्छ, कहिले सस्तो हुन्छ। अहिले धेरै गर्मी चढिरहेको छ बाहिर भन्ने, यतै गर्मी छ त बाहिर निस्किन भने सकिन्न। पुरा यो गालाहरू जल्छन्, पुरा गाला जलेर। हामी अस्ति अटोमा गइरहेका थियौँ चर्च जाँदाखेरि, अनि चर्च जाँदा अटोमा जाँदाखेरि हामी पुरा गालाहरू यो पुरा मतलब खस्ला जस्तो भएको थियो गर्मीले। अनि हामी बल्ल बल्ल गयौँ, हामी नानीहरूको साथ अनि मम्मी सबै गयौँ। अनि उहाँ गएपछि परमेश्वरले धन्यवाद, उहाँ हामी भित्रपट्टि ठन्डा एसी चलिरहेको थियो, ठन्डा थियो, आराम मिल्यो, शान्ति मिल्यो। अनि आउँदा हामी मेट्रोमा आयौँ, जाँदा हामी अटोमा गएको, धेरै गर्मी अनि रोडको हपाक थियो, अनि बढी मुस्किलले हामी गयौँ वहाँ जाँदा। फेरि पनि परमेश्वरको भवनमा हामी जानुपर्ने, घर बसेर हुन्न। तर यो कामहरू मैले छुट्टी सन्डेको दिन म काम गर्दैन अनि काम गर्दैन, किन भन्दा सन्डेको दिनमा जति काम भए पनि परमेश्वरको भवनमा हामी जानु अनिवार्य हुन्छ। परमेश्वरले आशिष दिनुभएको होस्। परमेश्वरले भन्नु, चाहे तिम्रो घरमा जाँतो पिस्न भी छ, हलो जोत्न भी छ, सबै चिज छोडेर मेरो भवनमा आऊ भन्नुहुन्छ। हामी पवित्र विश्रामको दिनमा, पुनरुत्थानको दिनमा परमेश्वरले आशिष दिनुभएको होस् मेरो प्यारा प्यारा दिदीबहिनी दाजुभाइ सम्पूर्णलाई। सो फेरि अर्को भिडियोमा मिलौँला। अहिले म आफ्नो घरको तर्फ खाना बनाउँदैछु। अहिले सानो नानी मेरो यहाँ बसिरहेको छ, बिस्कुट खाँदैछ। 8 बज्न लागिसकेको छ राति। नानीहरू, मेरा अरू नानीहरू ट्युसन गइसकेका छन्। ट्युसनबाट आउने बेला खाना रेडी गर्नुपर्छ। इन्डियाको ठाउँमा लेट खान्छन्, त्यस गरी अहिले म 8 बजेको समय खाना बनाउन तयार छु। सबैजना मेरा प्यारा प्यारा दिदीबहिनी दाजुभाइ सम्पूर्ण मिलिरहनु होला मेरो भिडियोमा। हजुरलाई कस्तो लाग्यो फेरि अर्को भिडियोमा मिलौँला भन्न चाहन्छु। नमस्ते।